फाइनली हामी आइसक्यौँ। यस्तै रहेछ जिन्दगी। हिरो भने होइन, गणेश हिमाल भने साथी हो। तेरो टाउको छेउबाट पानी पानी ढलो ढलो देख्न सक्नुहुन्छ हाम्रो खाजा खाने। आयो।
ठिक छ होइन, बिहान बिहानै यस्तो गर्यो होइन।
गुड मर्निङ ए साथीहरू, नमस्ते, welcome back to my channel Bebo vlog. अनि म सन्चै छु है, जाडो मात्र भएको छ, अरू केही भएको छैन। हजुरहरूलाई के कस्तो छ? तपाईँहरू चाहिँ मलाई जाडो भएर म यहाँ कोक्रेर मेरो यहाँ पापै भए पनि तपाईँहरू चाहिँ सन्चै हुनुहुन्छ भन्ने आशा छ मलाई। त्यही भएर तपाईँहरूको लागि मेरो लागि भनेर मैले आज नयाँ भ्लग सुरुवात गरिसकेको छु साथीहरू। कस्तो जाडो छ, हेर्दा त त्यस्तो लाग्दैन नि, यो तातो पानी हो, मुख धुनलाई लिएर आएको होइन, मुख त धुन पर्यो, राम्री त हुन पर्यो होला है। सो हामी चाहिँ छौँ रुबी भ्यालीको एकदमै अन्तिम गाउँमा। देख्न सक्नुहुन्छ साथीहरू, एकदमै शानदार नजारा, भर्खरै घाम लाग्ने कार्यक्रम हुँदैछ है। सर अनि टक्क लाएर चाहिँ यस्तै छ। उता पारी घाम लागिसक्यो, कमसेकम यताको डाँडाले छेकिदियो क्या, यता त घाम लागेको भए पनि मुख धुन सजिलो हुन्थ्यो होला नि। एउटै हातले अर्को हात नभिजाइकन एउटा हातले मात्र मुख धुने हो क्या। अन्त साथीहरू, तपाईँहरूलाई एउटा कुरा म के भन्न चाहन्छु भने, चक्कु समात त फोन ल त चक्कु, तिमीहरू के गर्छौ त, उता जाऊ न त उता। ओइ कत्रो चिसो छ ए म त होइन क्या, ओइ यस्तो उहाँ क्या पोखरामा काठमाडौँमा त्यो टुरिज्म एरियामा यस्तो राख्छ नि, यस्तै यस्तै
छैन नि, आइ छैन नि, बेच्न राख्छ यो त बाटोमा।
होइन,
ए कुरौटी के यस्तै धेरै मान्छेहरूले यस्तो बेच्न राख्नुहुन्छ, तर बहुमूल्य धातुको रूपमा राख्नुहुन्छ नि त, यो बहुमूल्य नै छ होइन।
त्यसले पनि त्यस्तै बेच्छ नि होइन। ए यसले भट्याउँदै थिएँ, म त सोचेँ त्यो अस्ति हामी त्यो चक्र भएको ढुङ्गा खोज्दाखेरि यत्रो ढुङ्गा बोकेको थिएँ, अब यहाँ पनि यत्रै भेटिहाल्यो, यत्रै बोल्दैछ भनेर सोचेको त यहाँ त खजानै रहेछ नि त। अनि इङ्ग्लिस फिल्महरूमा यस्तो त हुन्छ नि खजाना। रुबी भ्यालीको मतलब यो ठाउँमा चाहिँ यस्तो पाउँछ क्या, यो रुबी पाउँछ होइन। अनि यसबाट चाहिँ तपाईँहरूले हामीले त्यो रिङहरू लाउँदाखेरि पत्थरहरू बनाउँछ, हारतिर पनि लाउँछ नि त त्यो पत्थरहरू, जुन you know के भन्छ इङ्ग्लिसबाट भन्छु क्या, पक्न याद आएन क्या मलाई। No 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 necklace, you set up.
ring
बहुमूल्य पत्थर, you know पत्थर, स्टोन। यो चाहिँ लिएर जान पाइएन, मुनि चेकिङमा चाहिँ चेकिङ हुन्छ, खल्तीमा लुकाएर फेरि छैन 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 थाहा छैन भन्यो भने फेरि राम्रै व्यवस्था हुन्छ त्यता पनि होइन। अनि यहाँनिर चाहिँ पहिला पहिला चाहिँ एकदम मान्छेहरूलाई अब जुन तरिकाले हामी अहिले यसरी आइरहेको छौँ, आइज न यता आउँदिन, जुन तरिकाले हामी यसरी आइरहेको छौँ नि, यसरी चाहिँ पहिला पहिला मान्छे आउन पाइँदैन थियो।
भन्ने
किन? किनभने मान्छेहरूले आएर यस्तोहरू लिएर जान्छन् नि त। यो भनेको त यहाँको सम्पत्ति पहिचान हो होइन। अनि यसरी लिएर गइदियो भने त जताततै सर्वस्त बजारैभरि सलल पायो भने यसको के महत्त्व रह्यो त?
यो रुबी भ्यालीमा 8 महिना भयो बल्ल पुलिस आएको पनि, भनेपछि त तपाईँहरू आफै सोच्नु होइन, यहाँ पुलिसलाई कसैलाई पनि ड्युटी थिएन क्या, किनकि उहाँहरूले पनि लान सक्नुहुन्छ, ट्रस्ट भन्ने त कसैलाई थिँदै थिएन क्या। हामीले चाहिँ सकेसम्म हाम्रो रुबी भ्यालीलाई कसरी प्रमोट गर्न सकिन्छ, हाम्रो यो एरियालाई कसरी टुरिस्टहरू लिएर आउने, यसलाई कसरी प्रमोट गर्ने भन्ने उद्देश्यले हामी लागिरहेका छौँ।
हामी खाँदैछौँ साथीहरू खाजा, देख्न सक्नुहुन्छ हाम्रो खाजा खाने टिम सबैजना गटङटङ बसेर खाजा खाँदैछौँ है साथीहरू। अनि हेर्नु है, म कोदोको केही चिज पनि नखाने मान्छे, यहाँ धादिङ के अरे धादिङ बेसी भनेको छु भने रुबी भ्याली आएदेखि हिजोदेखि यही खाइछु, तर मिठो भएछ यहाँ चाहिँ। जस्तो सुकै वृद्ध किल हान्छु म, दामी शब्द रचनाको लागि जित तान्दिन, मलाई तैँले खाने औषधिले ट्रिप हान्दैन जबरजस्ती। यहाँदेखि उता नभनौँ साथीहरू, यो औषधि खान पर्नेछ। अनि ज्याप भएर ए सुस्मिता ए गरेर चाहिँ हामीलाई आज बाइक कुदाउनु पर्ने हुन्छ भन्दाखेरि अलिकति जिस्केको। यो चाहिँ हाई अल्टिट्युडमा चाहिँ हामीलाई गाह्रो नहोस् भनेर, सास प्रश्वासमा हामीलाई सजिलो होस् भनेर चाहिँ औषधि खानै पर्ने भयो। तर कस्तो चिटिक्कको औषधि है, सेप पनि कस्तो मिलाएर बनाएको हेर्नु है साथीहरू। खाए ल।
के हो त्यो चाहिँ?
अब चाहिँ हाम्रो यहाँबाट बिदाई कार्यक्रम हुँदैछ। हिजो नै चाहिँ welcome गर्दै हुनुहुन्थ्यो, अनि हामीले भने त्यो welcome गर्दाखेरि वेस्ट जान्छ, किनभने आइथ्यौँ लायो खोल्यो हुन्छ नि त, बरु हामीलाई जाँदाखेरि एकदमै राम्रो आशीर्वादका साथ बिदाई गरिदिनु भनेर आज हाम्रो बिदाई कार्यक्रम।
होइन होला।
मेरो आउने बेला भयो, जाने बेला भयो मेरो।
भयो भयो चक्कु भयो, जाऊ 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 जाऊ।
भयो
लिइदिनु, म जान्छु ल।
ल ल ल ल ल ल बेबो त स्पेसल।
फेरि नमस्कार,
नमस्कार। बेबो र खाता चाहिँ बराबर। खाता नै बेबो जति लामो छ। ल ल ल
धन्यवाद।
ल एउटा फोटो खिचौँ, फोटो।
ल यसपालिको भोट पनि मलाई नै है।
चक्कु फोटो एउटा।
ए फोटो फोटो भोट माग्दैछ।
ल यता हेर्छ त।
साथीहरू हामीसँग स्वागतमा खदाका साथसाथै हामीसँग यहाँनिर उहाँको बारीमा फलेको एकदमै अर्ग्यानिक किबी छ। त्यसका साथसाथै हामीसँग यो रुगा मार्गीका लागि सेतो चन्दन पनि छ, जुन चाहिँ हामीले मुखमा होइन चन्दन हो नि, सेतो चन्दन मुखमा चुस्दै चुस्दै गयो भने रुगा मार्गी त त्यस्ता त यसरी लोकल किबी खाउँ लोकल
आफै लिनुहोस् एक एकवटा।
हुन्छ। हाम्रो सबैजना राइडरहरू चाहिँ रेडी भइसकेको छ। अब हामी फर्स्टमा जान्छ चाकु। फेरि हाम्रो राइडको सुरुवात भइसकेको छ साथीहरू। आज पनि मलाई लाग्छ हिजोको जस्तै पाप पाप अपलोड होला जस्तो छ, किनभने माथि हामी अब जता जाँदैछौँ त्यता चाहिँ हिउँ पर्ने चान्सेस एकदमै धेरै छ नि त। अनि बाटोतिर पनि हिउँहरू जमिरहेको हुन्छ भन्ने भएको थियो। अनि सुस्मिता योभन्दा अगाडिको चोटि जाँदाखेरि उसले त हिउँको सामना गर्दै नै गइथ्यो बाटोमा। अनि बिहान खबर आएछ त्यस्तो साह्रो हिउँ सिउँ केही पनि परेको छैन, मतलब बाटोतिर हिउँहरू आइसहरू त्यति धेरै जमेको छैन भन्ने कुरा छ। ठाउँ ठाउँतिर मात्र अलिअलि जमेको छ अरे। अब अहिले त घामसाम लाग्दा गोर्दा त अलिकति फर्ममा पनि आउँछ होला। पेट्रोल हालौँ साथीहरू। ओइ ओइ मेरो पेट्रोल त झन्डै खस्यो। अनि
होइन क्या बाइक तिम्रो आफ्नै हो र?
मैले कुदाइन्जेल मेरै हो क्या, हो क्या।
ल ल
मलाई नि यस्तै महँगो हेलमेट किनिदेऊ न।
ए लैजाऊ ल।
हो
तिमी भ्लग
हेर्नु है साथीहरू, यही लैजाऊ भने है साथीहरू,
के भन्छ अरे? ओइ चक्कु यार, बाइक त तेल त लोड छ त।
धनी हो नि त म त।
यसो अब
साथीहरू पेट्रोल सेट्रोल हालेर नि भ्याइयो, अब चाहिँ जानुपर्ने हुन्छ। सबै रेडी भइसक्यो। यसको स्ट्यान्ड लाउनु चाहिँ अलिकति मलाई पाप हुन्छ कि के हो। आज त बोल्नलाई एनर्जी पनि छैन त्यहाँ, कस्तो लोसे बोले मेरो त यस्तो लोसे बोल्दा होइन त, म त ओभर तिखो मान्छे हो त हौ। साथीहरू यो बाटो पनि अलिकति अफरोडी रहेछ होइन। आज पनि हाम्रो स्टार्टिङ नै अफरोडदेखि भएछ, तर आज पुरै अफरोड भन्दा पनि यस्तो यो ढुङ्गा छापेको वाला बाटो रहेछ। अनि यस्तो नि त, अब अस्ति हामी जुन बाटो आयौँ त्यो बाटो हामी पछाडि फर्केर हेर्दाखेरि फर्केर जान सक्ने आँट हिम्मत यहाँ कसैमा पनि छैन क्या, त्यस्तो अफरोड छ। अनि फर्केर त्यही बाटो घर जानु चाहिँ गाह्रै हुन्छ होइन। अनि यता पनि बाटो चाहिँ अप्ठ्यारै छ, अब बाटोमै आइसहरू जमेको हुन्छ के हुन्छ भनेछ नि त। यस्तो हिलो गिच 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 भएपछि चाहिँ बाइकै के हुन्छ हुन्छ क्या, गाला फुटाइदिनु मन लाग्छ बाइकको।
यही बाटो छ नि होइन, अरू बाटो छैन होइन? यही बाटो त अरू छैन। धकालिदिनु न दाइ प्लिज।
सक्दो त अब हामीले पनि गरेकै हो, गर्दा गर्दै पनि नसकेपछि अनि छोडिदिने हो क्या, के गर्नु त अब। यस्तो दुई दिन लगातार दुई दिनसम्म अफरोडिङ कुदाउँदा कुदाउँदा एनर्जी पुरै लो छैन, ताकत शरीरमा, अनि गाह्रो भएपछि त के गर्नु, मर्नु भएन। यसपालिको राइडमा चाहिँ एकदम ठुलो भूमिका भनेको हाम्रो राज दाई अनि हाम्रो प्यारो भाइ चक्कु अङ्कित सुस्मिताको भाइ, उनीहरू नभएको भए त हाम्रो त कति पाप हुन्थ्यो साथीहरू, कुरै छोडिदिनु। फर्किन नि गाह्रो त गाह्रै छ, यताको हामी जाँदै गरेको बाटो पनि गाह्रै छ होइन। अनि तर पनि अब आइसकेको बाटो, ओहो आइस जम्यो हेर्नु त साथीहरू भुइँमा। अनि अब आइसकेको बाटो नै चाहिँ नफर्क्यौँ, नयाँ ठाउँ हेर्दै हेर्दै चाहिँ अब नयाँ बाटोबाट जाउँ भन्ने हिसाबले चाहिँ हामी जानेवाला छौँ यता रसुवाको बाटो। बाटोहरू चाहिँ यस्तै यस्तै नै छ साथीहरू, जुत्ता भिज्छ भनेर चाहिँ मलाई लोत पिर पर्छ, पानीहरू कट्नु पऱ्यो भने चाहिँ होइन। भन्नुहुन्छ नि अघि बिहान त त्यहाँ उठेर मुख धुन कति साह्रो परेको थियो क्या, जाडो त्यस्तो क्या। सेतो देखिएको मात्र हो कि आइस नै हो?
मलाई मात्रै ठाउँ राखेर बाँध्दा नि हुन्छ।
ओइ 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 ढल्यो ढल्यो। आफ्नो यो जाठो स्ट्यान्ड पनि लाउनु मिल्दैन, एउटा खुट्टा टेक्या पनि छैन। जान त मन थिएन तर जानै पर्ने भो, के गर्नु। आइहाउ भत्राक भत्राक उफार्छ। अलि माथि जाम, माथि जाम न, भागौँ भागौँ, मलाई नि आउन देऊ, म जान, म परपर हेर्दा त लोददेखि नै आइस जस्तो, तर त्यस्तो चाहिँ नरहेछ। त्यही भएर देखेको भरमा सुनेको भरमा बोल्नु हुँदैन साथीहरू, आफै नआइन्जेलसम्म केही थाहा हुँदैन।
खै त त्यहीँ मात्र त रहेछ अलिकति। हेरौँ के कस्तो हुन्छ। जे जे भए पनि मैले हजुरहरूलाई देखाइहाल्छु, हजुरहरूले देखिहाल्नुहुन्छ। लड्यौँ भने हजुरहरूले हेर्न पाइहाल्नुहुन्छ, रमाइलो हुन्छ तपाईँहरूलाई होइन। हामी लड्नेको पो पाप हुन्छ त। नचिप्लिने रहेछ, हेर्दा सेतो भए पनि। आमा बाउले जहिले पनि राम्रो बाटोमा हिँड्नु है नानी भन्दै आशीर्वाद दिन्छन्। अब बाटै यस्तै छ हाम्रो, यस्तै नै बाटो मनपर्छ क्या फेरि, कुरा त त्यो पनि छ नि त। कहाँबाट ल्याउने अब? छेउ सेउ होइन, जाठा कहाँदेखि कहाँ छिरे मलाई थाहा छैन। लु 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 ला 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 चर ए आ ओहो, मेरो सातो गइसकेको थियो साथी। हो ला ला, तेरो टाउको छेउबाट पानी पानी कुदिरहेको छु। चलाक भइन्छ हो, बोधो जिउ पनि चलाक हुन्छ। आया कहाँ हो बाटो? आया मलाई त बुरुक्कै उफारिदिन्छ त। ओइ लो चिप्लो छ यार, उताबाट पानी बगेर आएछ अनि यता झर्ने ठाउँ हो। अब पानी भएको भए पो झरेर उता जान्थ्यो, जमै यहीँ चिप्लो न चिप्लो। यो पछाडि देख्नु भएको सबै आइस जमेछ साथीहरू।
फेरि भर्खर ढलान गरे
फेरि भर्खर ढलान गरेर सोच्नु होला, ऊ त्यो माथिदेखि बगेर आएको पानीहरू चाहिँ सबै यहाँनिर आइस भएर जम्या छ। अनि त्यहाँनिर चाहिँ माटो साटो हालेर चाहिँ हामीले बाइक कटाउने कार्यक्रम गर्छौँ। ए खाइयो नि त, चाउचाउ खाइयो भर्खरै, तपाईँहरूलाई देखाउनै भुलेछु चाउचाउ खाएको चाहिँ।
मलाई एउटा टुक्रो then, यति then, एउटा टुक्रो then
चपाउँदो रहेछ, हेर्नु पर्यो।
मलाई ल्याउनु यो सानो टुक्रो।
चपाउँछ त।
वाउ,
यो चाहिँ छ होइन, यसलाई चाहिँ हामीले पानीको बदलामा गरिरहेछौँ।
हिमालको छेउमा हो।
मिठो भएछ। एकजना साथीको चाहिँ एनएस बाइक चाहिँ माथि नचढेको अवस्था साथीहरू। सो त्यही भएर हामी चाहिँ साथीलाई कुरेर बसेछौँ। यता फाल्दै कन्डिसन छ, यता देख्न सक्नुहुन्छ। यसले त दम नै तोडिसके जस्तो छ। साथी दम तोड्यो होला प्लिज है साथी, मेरो अनुहार हेरेर पनि तिमीले चाहिँ यहाँनिर दम तोड्न मिलेन नि फेरि, बुझ्यौ नि। ल साथीहरू, मेरो बाइक चाहिँ चक्कु भाइले तल लिएर गएछ। अघि एनएस आएन भनेको थिएँ नि मैले तपाईँहरूलाई, अनि त्यही भएर चाहिँ तल लिएर गएछ। अनि म तुलसा दिदीसँग बाइक पछाडि बसेको छु। देख्न सक्नुहुन्छ बाटोको हालत गति। गएँ म सकिएँ। बाटो कस्तो छ कि यस्तो छ बा, आइस हेर्नु न साथीहरू, चिप्लिन्छ होला। यस्तो निन्द्रा लाग्छ साथीहरू, सुत्दै उठ्दै सुत्दै उठ्दै गरेछु। आधा साथीभाइहरू कहाँ माथि पुग्यो थाहा छैन, हामी तलको साथीहरूलाई पर्खेर बसेको थियौँ है। अब चाहिँ फाइनल्ली मेरो नि बाइक आयो जस्तो छ। म त क्या अघि पछाडि पछाडि बसेर आएर भुलेछु क्या, मसँग नि बाइक छ भनेरै भुलेछु। म त कसको पछाडि बसेर जाने होला भनेर त्यता पो सोच बनाइरहेको थिएँ। कति बज्यो पनि थाहा छैन साथीहरू, लगभग 1-2 बजिसक्यो होला। भोक लागेर यस्तो पाप भएछ। अन्त आइसमा माटोहरू हालेपछि चिप्लिँदैन नि त, सो माटोहरू हाल्दैछ। म चाहिँ सुस्मिताको बाइक समातेर बसेको छु। यसको स्ट्यान्डै के हो के हो भएको छ क्या। मेरो चाहिँ बाइक समाउने जिम्मा छ, मिलेर उठाऊँ न, एक्लै नउठाऊँ न, अलिकति खुट्टा चाहिँ निकालौँ क्या भने। किन एक्लै जोसिनुहुन्छ तपाईँ? तल्लो लेनमा छिरेको थिएँ, यता छिराउनु खोजेको खुट्टै नभेटेँ कि। साथीहरू तरिन्जेल चाहिँ फुटेन, म तर्ने बेला चाहिँ सबै फुटेर हेर्नु न चक्कै छिरे। कस्तो चाहिँ जम्या हो त वा।
के गरे यस्तो?
बुढा जस्तै गर्नुहुन्छ हौ साथीहरू, के गर्ने होला। उमेर 55 दिल बचपन भनेको यही हो। ओहो हेत्तेरिका पाप भएन अब।
भयो नि।
ओ बाइकले पनि यति हेप्छ, दुई तिनवटा बाइक सर्लक सर्लक गयो, आइस फुटेन। जब मैले बाइक ल्यायो पछाडिको चक्काबाट आइस फुटेर चक्कै दबियो क्या। ल त कस्तो बवाल जम्मेछ आइस। ल दाइ, ल ल ल दाइ भनेको त दाइ हुनुभयो, खतरा भइहाल्नु भयो नि। ए ल यहाँदेखि जमेर तलै सबै जमे हौ। खासमा यस्तो आइसवाला बाटो छ नि साथीहरू, जहाँ जहाँ खोला छ खोला खोला भएतिर जताततै आइसै आइस। अब के गर्ने, मर्ने चाठा। कत्रो आइसको ढिक्का हौ यो त झन्। ए यहाँ त ऊ माथि डाँडै आइसले भरिया रहेछ नि त। अनि
चक्कु बेला खुन धोना त परेका मेरो अगाडि आउँदाखेरि भ्लग बन्द गरेर आउनु नि फेरि।
बन्द छ कि खुल्ला छ मेरो ब्लग? मेरो ब्लग के छ भनिदेऊ न, भन्दै यता हेरेर भनिदेऊ न।
खुल्ला
फुटा न त औ फुटा। ओइ ओइ
यिनीहरूलाई चक्कु
आयो कस्तो आइस भएको है बा।
राज किन हिरो पनि ल, हिरो पनि होइन, सकिन्न त दाइ, सकिन्न त भन्दा नमानेर राज भाइले सामान।
साथीहरू एकदमै आइस जमेको छ, उता उता यता यता पनि देखिहाल्नु भयो, यता पछाडि पनि देखिहाल्नु भयो होइन त। अन्त साथीहरू चक्कु
खै त सानी किन जम्न अगाडि बढाउन।
बढ्ने हो नि। कौन है वो, कौन है वो, कहाँ से वो आया। बल त नपुग्दो रहेछ, नफुट्दो रहेछ। ठिक छ साथीहरू, अब चाहिँ बाइक कटाउने कार्यक्रम गरेर चाहिँ हामी चाहिँ
पाङसाङ
हाम्रो गन्तव्यलाई निरन्तरता दिन पाङसाङ जाँदैछौँ।
पाङसाङ।
भात खानु एकदम जरुरी छ, भोक लाग्यो। कसरी हुन्छ बाइक त पारी लानै पर्यो, किनभने हाम्रो डेस्टिनेसन अझ यहाँसम्म मात्र होइन, यहाँदेखि पनि अझ धेरै टाढाको यात्रा छ साथीहरू। त्यो चक्का त माथि माथि घुमियो
यसको नाटक,
हिँड्यो भने चिप्लिन्छ क्या साथी,
यसको नाटक हेर्नु न, नाटक लास्टै भयो, अति नै गर्ने क्या हिँड्यो भने चिप्लो
हिँड्यो भने चिप्लिन्छ क्या, बुझ्नुभयो?
यस्तो पनि हुँदो रहेछ हालत।
जसो तसो गइँदैछ है जिन्दगीको गोरेटोमा। हजुरहरूलाई भ्लग कस्तो लागिरहेको छ कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला। साथीभाइहरूले ठाउँको नाम त भन्छन्, म चाहिँ जतिचोटि भने पनि भुलिजाँदो रहेछु, नयाँ ठाउँ भएर पनि होला होइन, बिर्सिजान्छु क्या। अनि आजको दिनमा चाहिँ 3 बजिसकेको छ। बिहानको त्यो हामीले रोटी एउटा रोटी खाएदेखि केही खाइएको छैन। बाटो चाहिँ त्यस्तो लामो टाढो बाटो चाहिँ होइन है, यो 30 मिनटको पनि बाटो होइन, तर अब हामी ग्रुपमा छौँ नि त, अनि रोकिँदै होल्ड गर्दै अनि बाइक टार्दै एकअर्कामा पर्खेँदा त्यस्तो गर्दा गर्दै चाहिँ लास्टै ढिलो भयो क्या। अनि 3 बजिसक्दा पनि खाना खान पाइएको छैन। के गर्ने साथीहरू, गाह्रो छ, समय परिस्थिति अनुसार चाहिँ चलिरहेका छौँ हामी पनि। यस्तै रहेछ जिन्दगी भन्ने मैले बुझिसकेँ साथीहरू। लागौँ जस्तो भए पनि गन्तव्यमा त पुग्नु नै पर्नेछ। यो कस्तो खालको बाटो हो? कहाँ हामी यहाँको बाटो चाहिँ तपाईँहरू देख्न सक्नुहुन्छ। तलबाट चाहिँ हाम्रो पार्टीहरू आउँदैछन्, सट्ट घुमेर सट्ट लाग्नुपर्ने हुन्छ। साथीहरू आयो आयो, भात खाने घर आएपछि त अलिकति जागर पनि चल्दो रहेछ। यस्तो बबाल डाँडा छ, देख्न सक्नुहुन्छ तपाईँहरूले है। सो साथीहरू फाइनली हामी आइसक्यौँ पाङसाङ है। अनि मैले भने नि अघि बाटोतिर आउँदाखेरि मैले कति यो हामी जहाँ खाना खाने ठाउँको नाम कति भन्न खोजेँ साथी, पाङसाङ भन्नु आयो त मरिरहन् साथीहरू। अनि यो हाम्रो के भन्छ धादिङ साथी रुबी भ्यालीतिर चाहिँ एकदमै तामाङ गुरुङहरूको बस्ती बसाउ चाहिँ एकदमै धेरै भएकोले गर्दाखेरि चाहिँ यो पाङसाङ, यो ठाउँको नाम पाङसाङ हुनुको मतलब यो चाहिँ के भन्छ यो ठाउँको नाम पाङसाङ पनि चाहिँ तामाङ भाषाबाटै राखिएको रहेछ, जसमा चाहिँ यो पाङको मतलब चाहिँ ढल्नु हुँदो रहेछ। त्यो ढल्नु मतलब फेरि त छाड रोग लागेर ए गरेर ढल्ने खालको होइन क्या, ढल्नु बिसाउनु थकाइ मार्नु टाइपको ढल्नु क्या। सो त्यही भएर तामाङ भाषाको होइन तामाङ भाषाबाट चाहिँ पाङसाङ भनेर। अनि यसको कथा चाहिँ सुस्मिताले सुनाइथ्यो भर्खरै। पहिला चाहिँ यो बाटोमा मान्छेहरू हिँडेर आउँदाखेरि चाहिँ कस्तो हुन्थ्यो अरे भने बिसाउँथ्यो नि त पटुवाहरू भारी बोकेर भरियाहरू टक्क लाएर बिसाउने ठाउँ भएकोले गर्दाखेरि चाहिँ पाङ भनेको ढल्नु बिसाउनु भनेर चाहिँ पाङसाङ ठाउँको नाम राखेको रहेछ। अन्त अनि यसको हाइट चाहिँ देख्न सक्नुहुन्छ तपाईँहरूले 3850 मिटर छ है। अनि सुस्मिताले आफ्नो स्टिकर पनि टाँसिसक्यो। भाइ मैले पनि मेरो स्टिकर बनाउनु पर्ला जस्तो मलाई आज भोलि आएर लाग्छ साथीहरू होइन।
कहाँ कहाँ गएको होइन?
अनि यहाँनिर चाहिँ टक्क लगाएर देख्न सक्नुहुन्छ ढुङ्गामै चाहिँ यहाँनिर म्याप पनि बनाइदिनु भएको छ डाँडाहरूको है। अनि यहाँ मार्स्योङ डाँडा पनि रहेछ, यहाँ टन्ने छ क्या टन्ने साथीहरू। लु सबैजना अहिले हाम्रो साथीभाइहरू पनि आइसक्नु भइसक्यो।
हामी चाहिँ खाना खान जान्छौँ।
अनि यहाँ ल साथीहरू अब जानेको जति थाहा भएको जति मैले तपाईँहरूलाई भनि नै हालेँ है। अनि यहाँबाट चाहिँ एकदमै नाइस नाइस हिमालहरू पनि देखिन्छ, जुन चाहिँ तपाईँहरूलाई अब मैले के भनौँ, यतातिरको चाहिँ गणेश हिमाल भने साथी नि, भने यताको हिमालको नाम चाहिँ भर्खरै भनेको थियो मैले बिर्सेँ, मनासको हिमाल यता छ भने गणेश हिमाल अर्को छ यता साइडमा, अनि अर्को यता छेकेको हिमालको नाम चाहिँ के पो भन्यो, लाङदाङ हिमाल चाहिँ यता छेलिरहेछ।
गणेशमा मनास्लु, लाङटाङ, लाङटाङ।
अझ त्यो कालो पत्थर जस्तो देखिन्छ, जहाँनिर त्यो बेसी चिसो भएर हिउँ पर्यो भने मात्रै हिमाल हुने रहेछ। त्यो हिउँ पग्लेपछि चाहिँ कालो हुन्छ नि, लाइक मरुभूमि जस्तो एउटा कालो पत्थर ढुङ्गा जस्तो हुने रहेछ क्या। अब चाहिँ हामी खाना खान जामै साथीहरू, पागल हुनलाई छु।
ल ल
ल ल ल साथीहरू, भात आइसकेको छ। योभन्दा अरू ठुलो कुरा, यति खुसीको कुरा त अरू केही पनि होइन। छिटो छिटो फेरि खाइहाल्नु पर्ने हुन्छ, किनभने एकदमै चिसो छ। हेर्दा त्यस्तो नलाग तपाईँहरूलाई, तर भात देखेर कस्तो मेरो आत्मा रमायो, मेरो आत्मा रमायो। ल ल ल, त्यो यो छ नि यो दाल भन्ने कुरो, यसलाई चाहिँ यहाँ सट्ट यस्तो गरिहालौँ भन्न चाहन्छु।
कसो पानी हो खाऊ तपाईँहरू पनि
ल भयो,
मेरो यो तपाईँको होला है पानी।
लु है, ककसको कता कता के के हो लु।
एउटा राखिदिनु भयो नि, यति राखिदिनु भयो नि।
एउटा यति भए हुन्छ हजुर, दुईटा ल्याए हुन्छ क्या यो।
ग्लास दिनु न दाइ, ग्लास दिनु।
है कति मिठो दाल हो र है, स्वादिष्ट क्या।
स्वादिष्ट एकदम। धारा तोरीको
अनि अर्को कुरा के थाहा छ तपाईँहरूलाई साथीहरू, हामी चाहिँ यो मनाङ जिल्लाको सबैभन्दा अग्लो ठाउँमा आएको। ए
धादिङ जिल्लाको के बोले के बोले के बोले के बोले
म सम्पूर्णलाई माफ माग्न चाहन्छु, माफ गरिदिनु होला।
धादिङ जिल्लाको
सरी साथीहरू, मलाई माफ गरिदिनु होला, म जोसमा आएछु। हामी धादिङ जिल्लाको सबैभन्दा अग्लो ठाउँमा आएको छु है। अनि यो धादिङ जिल्लाको सबैभन्दा अग्लो, यो जुन पछाडि देखिरहनु भएको डाँडा छ, योभन्दा अग्लो ठाउँ छैन यहाँनिर, बुझ्नुभयो नि। हामी त्यसको फेदामा बसेर भात खाइरहेछौँ, कति भाग्यमानी होला। बिहान त्यो के भन्छ रोटी र अन्डा खाएदेखि साथीहरू एकैचोटि 4 बजेको बेलामा खाना खानु पाउँदाखेरि एकदम खुसी छौँ। यसलाई तपाईँ खाजा मान्नुहोस् या खाना मान्नुहोस्, जेसुकै मान्नुहोस्, तर भात देखेर म खुसी भएछु। एकछिन म सास दबाएर खाना खान चाहन्छु। यो ठाउँसम्म यहाँसम्म आएपछि चाहिँ चक्कुले जस्तो केही न केही चाहिँ गर्न पर्ने हुन्छ। हेर्नै त्यो कुर्सी कहाँबाट ल्यायो, म सोचिरहेको छु, चक्कु त्यो कुर्सी कहाँबाट आयो। साइडलाई त्यो कुर्सीलाई यताको साइडमा पनि देख्न सक्नुहुन्छ हिमाल एकदमै नाइस देखेको छ साथीहरू। अनि उताको साइडमा पनि देखि नै हाल्नुभयो हजुरहरूले। सिन चाहिँ यहाँको एकदमै बबाल छ होइन। सिन हेर्नको लागि चाहिँ हजुरहरू पाङसाङसम्म चाहिँ आउनै पर्ने हुन्छ, किनभने योभन्दा तल चाहिँ यस्तो भ्यूहरू चाहिँ देख्न पाइन्न।
ल बाइकमा चढ्नु त, हेलमेट खोल, हेलमेट हो,
टाढा टाढा पहाडहरू त छ, तर यहाँको जस्तो राम्रो भ्यू चाहिँ पाङसाङ नै आएर चाहिँ देख्न सक्नुहुन्छ हजुरहरूले। सो एकदमै रमाइलो भइरहेछ, खुसी लागिरहेछ।
झिकेर यसमा राख्नु त, यसमा त्यहाँ होइन।
अब चाहिँ लगभग लगभग रात पनि लागिसकेको छ साथीहरू। रातै पऱ्यो भने गाह्रो चाहिँ त्यस्तो हुन त हुँदैन होइन, तर एउटा कुरा चाहिँ के भने बाटोमा अघिको जस्तो आइसहरू छ भने चाहिँ अलिकति हामीलाई टाइम लाग्छ नि त, त्यो आइसहरू त कट्न गोड्न सकिन्छ, त्यस्तो टेन्सनको कुरा भएन। दाजुभाइ मिलेर साथीभाइ मिलेर कटिन्छ, तर टाइम बेसी लाग्छ क्या, रात परिदिन्छ अनि रातमा हिँड्नु चाहिँ अलिकति गाह्रै हुन्छ है। यो म्याको यो ढुङ्गा छापेको बाटो, तर यतिको बाटो त बन्यो हो, यतिको बाटोमा त हिँड्न त्यस्तो केही गाह्रो छैन, तर यो ढुङ्गा छापेको बाटोमा चाहिँ धेरै उफ्रिने क्या, कस्तो दुख्छ, हात थर्केर थर्केर कस्तो पाप हुन्छ। साथीहरू कहाँ पुगिसके, पछाडि अझै मान्छेहरू आउन बाँकी नै छ। सो म पनि लागेँ साथीहरू। एकदम नाइस डाँडा भ्यू देख्न सक्नुहुन्छ साइडमा। अहिले चाहिँ साँच्चै नै लड्यो हो। यहाँ कति खतम, कति रिस उठ्दो बिचरा बहिनी यहाँदेखि हाम फालेर यहाँ पुगेछ क्या, एकैचोटि हेर्नु नि यहीँ। हाँ चाहिँ छिटो पुग्ने वातावरण छैन साथीहरू, किनभने बाटैभरि आइस चाहिँ सब आइस हो। त्यही पनि यस्तो बेलामा त खासै उयो हुँदैन, खासै बाइक चिप्लिँदैन, तर उता तलतिर चाहिँ धेरै ठाउँ उयो भइसक्यो क्या। त्यो हेर्नु न बाटैभरि चाहिँ ओइ ओइ ओइ। अनि त्यो तल तल चाहिँ चिप्लो खालको आइस भइसकेको छ, त्यता बाइक कुदाउनु मिलेन। यो त चिप्लो भइसकेछ, यहाँ त चिप्लिन्छ। आहा कति मजा आएको। मैले त जिन्दगीमै हिउँ देखेको छैन क्या साथीहरू, बुझ्नु भएन। यो पुरा भित्ता नै आइस भएछ साथीहरू, सबै यो टलल टल्किया छ टक्क लाएर। यहाँ एक रासार थुप्रा रहेछ यहाँ, त्यो पारी भित्ताहरू सबै आइस भएर जम्या छ। चक्कु
तिम्रो आज राम्रो व्यवस्था गर्छु मैले।
प्लिज, चक्कु चिप्लेन छ नि फेरि। त साथीहरू फाइनली कति बज्यो हौ ट्याक्कै 8 बजे हामी आइसकेको छौँ सोमदाङ गाउँ। हजुर तपाईँलाई चाहिँ टोइलेटकै पिर सुर्ता पर्छ आउने बित्तिकै।
गाह्रो छ नि साथीहरू, म नि पिसाब देख्दैन अब यहाँसम्म। सो ढिला नगरिकन हामी चाहिँ यसरी आगोको छेउछाउमा बस्न पर्ने हुन्छ। साथी हामीले कसको कुन जुनीमा के दिन खाएको थियो र चाहिँ यस्तो रातारात हामी मर्ने उही बेलुन पो रहेछ, म त के रहेछ भनेर
दिनै आएको है।
होइन क्या। अब यस्तो लाइक कस्तो हुन्छ भने नि, अब हामी त्यहाँ पुगेन भने हामीलाई आज मार्छ, जसरी पनि आज हामी त्यहाँ पुग्नै पर्ने हुन्छ। खालको प्रेसर लिएर रातारात अँधेरोमा, आइसमा, हिलोमा, पानीमा हिँड्ने छ हिँड्ने छ, बस्ने ठाउँ अप्सन पनि छैन क्या। बाटो र जङ्गल, रुख, खोला पानी बाहेक केही नै छैन क्या साथीहरू। अन्त हो गाह्रो छ नि हौ। तर जे होस् डेस्टिनेसनमा आइपुग्यौँ अब।
घरमा आमाले राम्रो बाटो हिँड्नु भने सुस्मिताले नराम्रो बाटो लिएर हिँड्छ भन्न।
हो त अनि घरमा त मलाई सबैले मेरो त बुढाले पनि राम्रो बाटो हिँड्नु, गलत मान्छेको सङ्गत नगर्नु भन्छ। अब सुस्मिताको सङ्गत छ, अहिले यस्तो यस्तो बाटो लिएर हिँड्छ, तपाईँहरू देखिहाल्नु भयो नि। सबैजनालाई मोज मस्ती रमाइलो भएछ होइन त्यहाँ बसेर। चक्कु किन लजाइछ तिमी?
गोबर यसको व्यवस्था गर्नुपर्छ।
चक्कुको राम्रो व्यवस्था हुन्छ काठमाडौँ पुगेर। ल साथीहरू सबैजना यहाँनिर चाहिँ हाम्रो अब खानपिन हुँदैछ। अन्त यहाँ खाना आइसकेको छ साथीहरू। हुनुहुन्छ अनि साथीहरू होइन, यो गाउँ यो के म भातको कुरा गर्दै थिएँ, सेट बिर्सेछु। हामीसँग छ एकदमै यहाँनिरको लोकल साग है। अनि त्यसपछि हामीसँग यो छ तरकारी आलुको। अब हामीसँग दाल पनि आउँछ होइन त। के के छ साथी? जुटी जुटी भन्ने अबदेखि मलाई।
सुन न, ल के अरे हामीले अहिले लुडो खेलेको भनिदेऊ न।
हामीले अहिले लुडो खेले साथीहरू, 1000 रुपियाँ बोट, 2 गेम हारिसक्यो, 2000 यसको 2000। ए अहिले लास्ट त यसले जिती है, यसले 1000 हारिती, अहिले त उक्सेर पनि जितिसक्यो साथीहरू।
मैले 3000 कमाएँ।
म 2000 हारिसकेँ हेर्नु साथीहरू। किनभने तर रमाइलो चाहिँ एकदम लोत रमाइलो भइरहेछ। यहाँनिर चाहिँ जस्ट बत्ती छ अनि एनसेल एनटिसी केहीको पनि नेट चल्दै छैन होइन यो ठाउँमा। अनि अहिले चाहिँ हामी यहाँ सोमताङ भन्ने ठाउँमा छौँ साथीहरू। यहाँनिर चाहिँ नेट एनसेल एनटिसी केही छैन। अब केही नभएपछि वाइफाई हुने त कुरै भएन, त्यो भए पनि अलिकति सास आउँथ्यो होला, केही छैन। यदि हामी यहाँ लापता अलपत्ता पऱ्यौँ भने घरमा म हराएँ भन्न पनि पाइँदैन साथीहरू। ऊ त्यता कता
लापता भएकोले चाहिँ म हराएँ भने लापता हुन्छ। मलाई हजुर
हलाउ भन्नु पनि यहाँको अङ्कल आन्टीहरू चाहिँ उता तल बजारतिर के यता कता डाँडातिर जानुहुन्छ अरे। त्यही भएर आज हामी लावारिस भएर बसेछौँ। यहाँ राइड हिँडेको दिनदेखिको भ्लग हाल्न पाएको छैन साथीहरू, नेटको समस्याले गर्दाखेरि। जस हामी नेट बाहेकको बाहिरी दुनियाँमा संसारमा बाँचिरहेका छौँ अहिले होइन।
मलाई खानै दिनु भएन।
अनि अब काठमाडौँ पुगेपछि आरामै यहाँको 3-4 दिनको भ्लग चाहिँ त्यहीँ बसी बसी हाल्छु होला जस्तो मलाई फिल भएछ। ल साथीहरू त्यही हो। अनि यहाँ त खै चिसो भएर हो कि होइन दाइ, चिसो भएर हो कि न बाइक कुदाएर थाकेर हो कि खानै मिठो हो कि यति यति रुच्ने गरेको छ। यति भात खाएको देख्नु भएको थियो मलाई कहिले मासु बिना नि यत्रो रुचेको छ बुझ्नु कुरो है। तर मिठोमा पनि मिठो छ, ठाउँ चिसो भएर पनि होला खाना चाहिँ मजाले रुचेको छ।
ब यसलाई चाहिँ यहाँ मलाई नि खाना दिन्न।
म यतै बसेँ भने म मोटाउँछु होला। दाल पनि नाइस दाल, यहाँको त दाल पनि मिठो क्या साथीहरू। ल अब चाहिँ हामी ढिला नगरिकन खाना खानुपर्ने। के अर्काको भात हेर्छ, यो केटीलाई भात दिनुहोस् त, यसले हेरी धेरै। ए हुन्छ हुन्छ, जिस्केको हो। ल साथीहरू खाना खाउँ है त अब।